हेलो साथीहरू, स्वागत छ फेरि पनि तपाईहरुलाई आजको यस भिडियोमा। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, क्लिक here to apply भनेर रहेको छ। यो भिडियो चाहिँ मैले अस्ति बनाइसकेको छु र अब चाहिँ यो भिडियोमा चाहिँ जो देखाएको छ कर्मचारी आवश्यकता सम्बन्धीको यो सूचना 2 को महिना 12 गते प्रकाशन भएको थियो भनेपछि अब यो 2 को महिना 27 गते चाहिँ यसको समय अवधि सकिँदैछ, म्याद सकिँदैछ साथीहरू। +2 पास भएर तपाईसँग कम्प्युटर नलेज लिनुभएको छ भनेपछि एप्लाई गर्न सक्नुहुन्छ भन्ने यो भिडियो थियो। र अब चाहिँ 5 दिन या 6 दिन बाँकी छ भनेपछि तपाई हामीले चाहिँ एप्लाई गरिसक्नु भएको होला भन्ने मलाई आशा छ साथीहरू। यदि अझै पनि एप्लाई गर्नु भएको छैन, अझै एप्लाई गर्न छुटेको छ भनेपछि तपाईहरुले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईहरुको कोही साथीहरूलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ यो भिडियोलाई। र चाहिँ यसमा चाहिँ हाम्रो कहाँबाट एप्लाई गर्ने भन्ने कुराहरू रहन्छ। यो एप्लाई गर्न यही वेबसाइटमा जानुपर्छ जो चाहिँ लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडको वेबसाइट हो। र यहाँ चाहिँ हामीले क्यारियर भन्ने अप्सनमा गएपछि हामीलाई चाहिँ त्यो अप्सन आउँछ जहाँबाट चाहिँ हामीले आफ्नो डिटेल्सहरू चाहिँ सबमिट गर्न सक्छौँ है। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ सुरुमा रहेको छ एप्लाई now भनेर, भ्याकेन्सीको पनि नोटिस भनेर देखिरहेको छ, न्यू न्यू भनेर दुईटा पप भइरहेको छन्। पप भन्नाले आइरहेको छ फेरि हराइरहेको छ, त्यसलाई भन्छन् पप। ओके, त यहाँ चाहिँ एप्लाई नाउमा मैले क्लिक गरेँ। एप्लाई नाउमा क्लिक गरेपछि यहाँ चाहिँ एउटा नयाँ वेबसाइट खुल्छ, नयाँ ट्याब खुल्छ र त्यो ट्याबमा चाहिँ हाम्रो केही डाटाहरू हाल्नुपर्ने हुन्छ है। एकैछिन टाइम लाग्छ यो डाटा हाल्ने ठाउँ आउनलाई। कन्ट्याक्ट अस र कल मात्र छ अहिले त। यहाँ आयो, यहाँ आइसक्यो साथीहरू, किनकि वेबसाइट अलिक स्लो चल्छ। यस्तो यो फेस देख्दै हुनुहुन्छ। यहाँ चाहिँ हामीले चाहिँ फुल नेम भनेको छ। फुल नेममा चाहिँ हामीले आफ्नो नाम, पुरा नाम लेख्नु पर्यो। जस्तो मेरो नाम ABCD हो भनेपछि मैले ABCD लेखेँ, जसमा चाहिँ तपाईँले आफ्नो पुरा नाम लेख्न सक्नुहुन्छ, तपाईँको नाम अनि मिडल नेम अनि लास्ट नेम सबै है। त्यसपछि साथीहरू हामीले चाहिँ आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ चाहिँ केमा छ भन्दाखेरि यो इङ्ग्लिस डेटमा रहेको छ। इङ्ग्लिस डेटमा चाहिँ तपाईँले यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ कति हो त्यति चाहिँ ट्याक्क चुन्ने अनि तपाईँको महिना कुन हो त्यो चुन्ने र यो चाहिँ डेट चाहिँ लेख्न सक्नुहुन्छ। मैले आजको डेट लेखिदिएको छु, त्यसमा चाहिँ उ नगर्नु होला। त्यसपछि जेन्डर भनेको छ, जेन्डरमा चाहिँ हामीले महिला पुरुष के हो त्यो छान्ने हैन। अनि त्यसपछि तपाईँको यहाँ एज आउँछ, एज चाहिँ त्यहाँ अटोमेटिक आइहाल्छ हैन। त्यसपछि एड्रेस भनेको छ, एड्रेस चाहिँ तपाईँ कुन ठाउँदेखि हुनुहुन्छ त्यो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ हैन। त्यसै गरी तपाईँको ब्लड ग्रुप के छ, ए पोजिटिभ बी पोजिटिभ यहाँ दिएकै छ, तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। त्यसै गरी ग्रान्ड फादरको नाम छ, त्यसै गरी फादरको नाम छ, त्यसै गरी मदरको नाम छ, त्यसै गरी सिटिजनसिप नम्बर छ। अनि त्यसै गरी तपाईँले त्यो सिटिजनसिप चाहिँ कुन ठाउँदेखि बनाउनु भएको हो भनेर रहेको छ। त्यसै गरी डेट अफ सिटिजन डिस्ट्रिक्ट कुन ठाउँदेखि बनाउनु भएको भन्ने छ। त्यसै गरी डेट अफ इस्यु कहिले बनाउनु भएको भन्ने छ। त्यसै गरी म्यारिज स्ट्याटस भनेको छ। म्यारिड स्ट्याटस भन्नाले म्यारिड हुनुहुन्छ या अनम्यारिड हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ। त्यसै गरी इमेल एड्रेस हाल्नुपर्नेछ, त्यसपछि फोन नम्बर हाल्नुपर्नेछ। त्यसपछि ट्रेनी एसिस्टेन्टको चाहिँ पर्मानेन्ट एड्रेस सोधेको छ। तपाईँको पर्मानेन्ट एड्रेस कहाँ हो? तपाईँको घर कुनै एक जिल्लामा हुनसक्छ, तर तपाईँ चाहिँ बसिरहनु भएको छ काठमाडौँ भनेपछि तपाईँले चाहिँ तपाईँको घर जहाँ हो त्यहीँको चाहिँ एड्रेसहरू हाल्नु पर्यो। त्यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ प्रदेश हाल्नु छ, त्यसपछि डिस्ट्रिक्ट हाल्नु छ, त्यसपछि लोकल बडी भनेको छ, तपाईँको पालिका कुन ठाउँ हो त्यो पालिका हाल्नुपर्नेछ, त्यसपछि वडा नम्बर हाल्नु छ, त्यसपछि टोल हाल्नु छ। यदि तपाईँ त्यही ठाउँमा नै बसोबास गरिरहनु भएको छ भनेपछि यसमा सेम एज पर्मानेन्टमा चाहिँ क्लिक गरेर ट्रेनिङमा केही ट्रेनिङहरू लिनुभएको छ भनेपछि ट्रेनिङ इन्स्टिच्युट अनि कहिलेदेखि कहिलेसम्म, त्यसपछि एसएलसीको डकुमेन्ट राख्न भनेको छ। एसएलसीमा चाहिँ तपाईँले कुन स्कुलबाट एसएलसी लिनुभयो, कुन युनिभर्सिटीबाट पास हुनुभयो, पास कहिले हुनुभयो, पर्सेन्टेज कति आयो। त्यसपछि तपाईँको यसमा सर्टिफिकेट चुज गर्न भनेको छ। यो सर्टिफिकेट चाहिँ 1 MB भन्दा कम हुनुपर्छ र त्यो चाहिँ PDF भए पनि हुन्छ, JPG, JPEG, PNG, DOC यस्तो यो DOCX फाइलहरू भएपछि मात्र लिन्छ भनेर भनेको छ। त्यसै गरी प्लस टूको यहाँ डकुमेन्ट राख्न भनेको छ हैन। त्यसपछि डकुमेन्ट पनि त्यही 1 MB भन्दा सानो JPG, PG, PDF, JPEG हो यो कुराहरू राखेर त्यसपछि ब्याचलरको कुरा पनि यदि तपाईँसँग छ भनेपछि राख्न सक्नुहुन्छ। त्यसपछि एक्सपिरियन्सको कुरा राख्न भनेको छ हैन। त्यसपछि यहाँ चाहिँ तपाईँको एक्सपिरियन्सको सर्टिफिकेट राख्न भनेको छ। त्यसपछि एड आइटम भनेको छ, अरू केही छ भने त्यसलाई चाहिँ एड गर्न सक्नुहुन्छ। त्यसपछि लास्टमा चाहिँ रिफरेन्स भनेर रहेको छ। रिफरेन्समा चाहिँ तपाईँलाई चिन्ने कुनै व्यक्तिको चाहिँ नाम लेख्ने हो। यसमा चाहिँ नाम, एड्रेस, फोन नम्बर, साथै कुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँको अर्गनाइजेसन भनेर रहेको छ। त्यसपछि डकुमेन्ट अपलोड भर्खरै खिचेको फोटो हाल्नुपर्नेछ। त्यसपछि सिभी रेज्युमे हाल्नुपर्नेछ। त्यसै गरी नागरिकताको फ्रन्ट एन्ड ब्याक दुइटै भनेको छ। तपाईँसँग ड्राइभिङ लाइसेन्स छ या छैन, छैन भनेपछि नो, छ भनेपछि यस। त्यसपछि त्यसलाई पनि हाल्नुपर्ने होला। र चाहिँ ब्याङ्क तथा अनलाइनमा तपाईँले पैसा जो तिर्नुपर्ने छ त्यो यदि हालिसक्नु भएको छ भनेपछि त्यसलाई चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यो पनि 1 MB भन्दा सानो हुनुपर्छ। र लास्टमा यहाँ लेखेको छ सबमिट एप्लिकेसन भनेर रहेको छ। हो यसरी तपाईँले मोबाइलबाटै घरै बसी बसिकन मजाले फर्म भर्न सक्नुहुन्छ साथीहरू। त मलाई आशा छ साथीहरू तपाईँहरूले चाहिँ यो फर्म भर्ने तरिका सिक्नु भएको छ, बुझ्नुभयो। यदि बुझ्नु भएको छैन भनेपछि कमेन्ट गर्नुहोला र तपाईँलाई यदि यो भिडियो मन परेको छ भने कमेन्ट गर्नुहोला र तपाईँलाई लाग्छ कि तपाईँको अर्को साथी, भाइ, इष्ट मित्र कोहीलाई पनि यो भिडियो उपयोगी लाग्छ भनेपछि सेयर गरिदिनु होला साथीहरू है त। तपाईँहरूको लागि फेरि पनि म यस्तै भिडियोजहरू लिएर आउने नै गर्नेछु। Okay, bye bye, see in the next video. Till that time subscribe now.